16वटा कलश उठाउनु होला।
त्यस पछाडि
हाम्रो कलश यात्रा सुरु भएको छ।
हामी यो कलश र भागवत लिएर पहिले यो हाम्रो मन्दिर परिक्रमा गर्छौँ अनि यो मण्डप परिक्रमा गरेर अनि मात्रै कलश यात्रामा अगाडि बढ्छौँ।
गौरीशंकर शिवालय
यात्रामा हिँड्न नसक्नेहरूले हामीले व्यवस्था गरेको सवारी साधनमा उहाँहरूले गर्नुहुन्छ। त्यस पछाडि त्रिलोकेश्वर कीर्तन मण्डली
एकदम लाइनमै हिँडिदिनु होला, लाइनमा।
उहाँले पनि दसवटा उठाइदिनुहुनेछ।
राधे राधे। राधे राधे। राधे राधे। राधे राधे। राधे राधे। राधे राधे।
आहै संरक्षण आहै भएर जाऊ, आहै शत्रु र बैरी आहै भागेर जाऊ, आहै ग्रह र दशा आहै तरेर जाऊ, आहै यो घरैको आहै यो मन्दिरको आहै दर्शन गर्दा आहै सबै पाउन्, आहै भोले बाबाको आहै भोले बाबाको आहै बासेमा भए आहै अर्को साल आहै मन्दिरमा आहै नाच्न पाइयो। छोरा हौ हजुरका राम लक्ष्मण जस्ता, छोरा हौ स्वस्थ पक्का राम लक्ष्मण जस्ता, छोरी हौ हजुरका सीता भूदेवी जस्ता, छोरी हौ हजुरका सीता भूदेवी जस्ता। बस्नुहोस् हजुर नमस्ते हाम्रो सबैलाई, अर्को साल फेरि आउनेछौँ देउसी गाउनलाई, अर्को साल फेरि आउनेछौँ देउसी गाउनलाई। ढुङ्गैमा छोए अन्नै होस्, माटोमा छोए अन्न, ढुङ्गैमा छोए अन्नै होस्, माटोमा छोए अन्न, शत्रु बैरी टाढी भागुन् नहोस् कतै दङ्ग, शत्रु मित्र परे भागुन् नहोस् कतै दङ्ग, सन्तानले फैलाउन् नाम र सुवास हजुरको, सन्तानले फैलाउन् नाम र सुवास हजुरको, कामना सधैँ दिनुहोस् कामना छ हाम्रो, कामना सधैँ दिनुहोस् कामना छ हाम्रो। यमेन राजको कृपामा भए अर्को देशमा आउला, यसै गरी हाँस्दै खेल्दै देउसी गाउला, यमेन राजको कृपामा भए अर्को देशमा आउला, यसै गरी हाँस्दै खेल्दै रमाइलो गरौँला। बस्नुहोस् हजुर नमस्ते हाम्रो देशीको, अर्को साल फेरि आउनेछौँ देउसी गाउनलाई, अर्को साल फेरि आउनेछौँ देउसी गाउनलाई, अर्को साल फेरि आउनेछौँ देउसी गाउन। बोल। आहै गोपी छोडी आहै आहै हामी परदेशी आहै आएका होइनौँ, आहै महापुराणको पहिलो पाउ पाथिभरा माता धामको।
दादा आउँदैन भाइ।
आहै परदेशी भाइ भाइ आहै सम्झेर रुन्छन्, आउला छ साथी हो
म त 1 बजे हिँडिनु वाला छ भाइ, सुतेर आएको थिएँ। अब म त्यहाँ गएर हान्नु त फेरि
आहै भन भन भर्खरो, आहै घर बेटी बाबल, आहै निस्कन निस्कन, आहै यहाँ मात्रै होइन, आहै चार दिशैसम्म, आहै बेसी गर्दै।
कडा क्लास अरे।